नेपालमा प्रजातन्त्र तेतिकै आएको छैन। प्रजातन्त्र ल्याउनका लागि कसको अहम भूमिका रहेको छ? नमस्कार, मानव एवं भगवान च्यानलमा फेरि पनि सबैजनालाई स्वागत छ। जसले नेपालको इतिहासलाई पल्टाएर हेर्नुभएको छैन, उहाँहरूलाई नेपाली हुनुमा खासै गर्व छैन भन्ने मेरो ठम्याइ छ। नेपालको इतिहासको विभिन्न कालखण्डमा राष्ट्रिय विभूतिहरूको अमूल्य योगदान, बलिदान रहेको छ। आजको यस भिडियोमा राजतन्त्र, लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्र भनेको के हो, नेपालको तत्कालीन समयमा कुन तन्त्र छ र नेपालमा प्रजातन्त्र ल्याउनका लागि पुर्खाहरूले गर्नुभएको सङ्घर्षको बारेमा चर्चा गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरिकन सिधै प्रसङ्गतर्फ लागौँ है त। आजको यस प्रसङ्गमा नेपालको इतिहास, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभएपछि कस्तो कस्तो खालको शासन प्रणालीहरू आए, त्यहाँबाट सुरु गर्न चाहे। टुक्रिएको नेपाललाई एउटा सिङ्गो नेपाल बनाएपछि राजा र प्रधानमन्त्री मिलेर राज्य सञ्चालन गर्न थाल्नुभयो, तर अधिपत्य राजाकै हातमा थियो। राणा शासनको सुरुवात त्यही समयमा जङ्गबहादुर राणाबाट भएको थियो। उहाँकै साहस र चतुर्यबाट नेपालको शासन अधिकार श्री 5बाट प्रधानमन्त्रीको हातमा गयो र राणा परिवारमा वंशाणु प्रधानमन्त्री हुने क्रम जारी भयो। यसरी नेपालमा राजतन्त्र, राणा शासन हुँदै प्रजातन्त्र र गणतन्त्र आएको हो। सर्वप्रथम त राजतन्त्र, लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्र भनेको के हो, त्यो पहिला जानौँ है त। प्रजातन्त्रको अर्थ यो हो कि जनताले जनताका लागि जनताद्वारा गरिने शासन व्यवस्था प्रजातन्त्र हो। प्रजातन्त्र र लोकतन्त्र पर्यायवाची शब्द हुन्, किनकि प्रजा भनेकै लोक अथवा जनता हुन्। त्यसैले प्रजातन्त्र र लोकतन्त्रमा केही फरक छैन। अब आयो राजतन्त्रको पालो। राजतन्त्रमा चाहिँ के हुन्छ भने देशको सम्पूर्ण कार्यभार, अधिकार, कर्तव्यदेखि लिएर सम्पूर्ण दायित्व राजाकै काँधमा आइपर्छ। त्यसैले राजतन्त्रमा राजालाई नै सर्वोपरि मानिन्छ। यस शासनमा राजाकै वंशजहरूले मात्रै देश चलाउने गर्दछन्। अब बल्ल पालो आयो गणतन्त्रको। देशको शासन प्रणाली स्थानीय तहदेखि केन्द्रीय तहसम्म नै जनताद्वारा निर्वाचित प्रतिनिधिबाट सञ्चालित हुने राजनीतिक व्यवस्था नै गणतन्त्र हो। नेपालको तत्कालीन परिप्रेक्ष्यमा गणतन्त्र शासन प्रणाली रहेको छ। नेपालको इतिहासका गाथाहरू पल्टाएर हेर्ने हो भने हाम्रा पुर्खाहरूले धेरै नै कष्ट सङ्घर्ष गर्नुभयो। 104 वर्षको जहानीय राणा शासनको अन्त्य गर्दै विक्रम सम्वत 2007 सालको फागुन 7 गतेका दिन नेपालमा प्रजातन्त्रको स्थापना गरियो। नेपालमा प्रजातन्त्र ल्याउनका लागि राजा त्रिभुवनको पनि अहम भूमिका रहेको छ, किनकि उहाँले जनताको लागि राजमुकुट त्यागेर, राजपाट छोडेर भारतको दिल्ली जानुभयो। अहिले पनि देशको उच्च तहमा पुग्ने चाहना सबै व्यक्तिमा छ। राजा त्रिभुवनले विरासतमा पाउनुभएको शासकीय व्यवस्था चटक्कै छोड्नु सानो त्याग होइन। हुन त प्रजातन्त्र ल्याउन सुरुमा प्रजा परिषद र काङ्ग्रेस पार्टी एकजुट भएर लागि पर्नुभयो। यो अभियान सफल बनाउनका लागि नेपाली जनताहरूले लामो सङ्घर्ष र बलिदान गर्नु पर्यो। अहिले नेपालमा प्रजातन्त्रदेखि गणतन्त्र शासन व्यवस्थामा आएको छ। यो त झन राम्रो शासन व्यवस्था हो, किनकि शिरदेखि पाउसम्म नै देशलाई नेतृत्व गर्ने व्यक्तिको छनौट गर्ने अधिकार जनतालाई नै दिएको छ। तर हामी कहाँ चुक्यौं? नेपालको लगभग 50% नेपालीहरू विदेश पलायन हुनु परेको छ। हाम्रो देशको विशेष गरी युवा जनशक्ति अन्य देशमा गएपछि यहाँ बच्चा, वृद्ध र अशक्त व्यक्तिहरू मात्रै रहने भएकाले नेपाल कृषि प्रधान देश भए पनि मानवको अति आधारभूत आवश्यकताका वस्तुहरू पनि आफ्नै देशमा उत्पादन गर्न सकिरहेका छैनौं। नेपालमा उच्च शिक्षा र रोजगारको व्यवस्था नभएकै कारण नेपालीहरू विदेशिएका हुन्। विदेशबाट उच्च शिक्षा प्राप्त गरेर पनि नेपालमा बस्न सक्ने वातावरण छैन, किनकि उच्च शिक्षा प्राप्त गर्नका लागि धेरै लगानी र मेहनत लाग्ने गर्दछ। सोही अनुरूप पारिश्रमिक नपाउने भएकाले चाहेर पनि नेपालीहरू नेपाल फर्किन सकेका छैनन्। नेपाललाई स्वनिर्भर बनाउने जरा नै काटिएको छ। तसर्थ जुन तन्त्र आए पनि नेपालीहरूले जति नै सङ्घर्ष गरे पनि सोही अनुरूपको फल पाउन सकेका छैनन्। नेपाल बनाउनका लागि सम्पूर्ण नेपालीहरूले एकचोटि गहन रूपमा मनन गर्नु नै पर्ने भएको छ। नेपाललाई स्वनिर्भर बनाउने आधारशिला के हो र कसरी नेपाल बनाउने नेपालीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण विषय बन्न पुगेको छ।